मान्य खुस्बु ओलीले भन्नुभएकोमा चाहिँ यो चाहिँ एकदम कन्सर्निङ विषय पनि हो। यो किन कन्सर्निङ पनि म हजुरलाई जानकारी हो, किन भन्दा हामी कतै फेरि इन्भेस्टमेन्ट ट्र्यापमा त पर्दैनौँ, उत्पादन एकदम धेरै हुने, खपत नहुने अथवा हामीले अन्तर्राष्ट्रिय बजारमा यसलाई साँच्चीकै निर्यात गर्न सकेन भने के हुन्छ भन्ने चिन्ताको विषय हो। तर योपालि त्यही भएर सरकारले निर्यात रणनीति सँगसँगै खपत रणनीतिलाई पनि सँगसँगै अगाडि चाहिँ बढाएको छ। त्यसको लागि अहिले प्रारम्भिक रूपमा हामीले चारवटा पिलरलाई चाहिँ हामीले मेन हाम्रो खपतको रणनीतिलाई ल्याएको छौँ। एउटा घरेलु विद्युत उपभोग भइहाल्यो, किन भन्दा उपकरणहरू अब कस्तो भन्दा सभामुखज्यू, पहिला जस्तो बत्ती भनेर चाहिँ घरमा एउटा बत्ती बाल्ने मात्र सीमित नभयो क्या। अब चाहिँ मान्छेको आवश्यकता र प्राथमिकताहरू चेन्ज भएर गयो। यही कोठामा हामीले हेऱ्यौँ भने बत्ती, एसी होइन, टिभी, सो प्राथमिकताहरू चेन्ज भएकोले गर्दा त्यो खपतलाई चाहिँ कसरी वृद्धि गर्ने भन्ने चाहिँ एउटा चाहिँ हाउस होल्ड हो, अप्लायन्सेसहरू जस्तै अब भनौँ न महिलाहरूलाई लुगाहरू धुन गाह्रो हुन्छ भइदियो वासिङ मसिनको सुविधाहरू होइन, अल this things. So खपत रणनीतिको एउटा पिलर चाहिँ त्यो हो। अर्को कृषि हो। अहिले पनि हामीले यति बत्ती खेर गइरहेछ, धेरै छ हामीसँग, तर खपत गराउन सकेको छैन। किन भन्दा हाम्रो कृषिको लागि पम्पहरू चाहिँ maximum only 17% is electrical pump, बाँकी सबै चाहिँ डिजल पम्प छ क्या। सो भनेपछि त्यो पनि एउटा राम्रो क्षेत्र हो होइन। अर्को भनेको IT sector नै हो, अर्को भनेको हस्पिटालिटी लगायतको अरू सेवा प्रवाहको क्षेत्र। सो यसमा इफ तपाईँहरूसँग केही सजेसन्सहरू छ भने अझ पनि हामी त्यो गर्छौँ। यसलाई चाहिँ हामीले कसरी पनि हेर्न सक्छौँ भन्दाखेरि अहिलेको हाम्रो 495 युनिट पर क्यापिटा कन्जम्सनलाई जुन योपालि सरकारले 1500को लक्ष्य लिएको छ, त्यो ग्याप नै हाम्रो लागि चाहिँ खपत रणनीतिको अपर्च्युनिटी हो होइन, जुन चाहिँ अहिले हाम्रो पर्याप्त चाहिँ होइन त्यो होइन। सो औद्योगिकरण यो साइडहरूमा हामी जान सक्नुपर्छ। सो मान्यज्यूलाई मैले यही निवेदन गरेँ। गोपाल शर्मा मान्यज्यूले राख्नु भएको छ त्यो 132 केभिएको कुरा होइन, बफीकोट सबस्टेसनको लागि यस वर्ष टेन्डरमा जाँदैछ। बफीकोटदेखि दानी पिपल ट्रान्समिसन लाइन आयोजना डिपिआर भइरहेको बेहोरा जानकारी गराउँछु। र यो चिजहरू चाहिँ मान्यज्यूलाई कसरी पनि निवेदन गर्छु भन्दाखेरि यो चाहिँ एनइएको बोर्डमा पनि गएर त्यहाँ पनि अझ छलफल हुने भएकोले गर्दाखेरि सबस्टेसन लगायत यो चिजमा चाहिँ हामी प्राथमिकता त्यो ठाउँको के माग छ, अस्ति पनि पूर्वपट्ट मान्यज्यूहरूले हाम्रो ध्यान आकर्षण गराउनु भएको थियो पूर्व खोटाङ लगायतको ठाउँहरूमा होइन। सो त्यो चाहिँ प्राधिकरणबाट गर्न सक्नेसम्म चाहिँ हामी त्यसमा ध्यान दिन्छौँ। मान्य भरत प्रसाद पराजुलीले दिनुभएको त्यो कस्ट अफ प्रोडक्टमा हामी पनि अलिकति रचनात्मक हुन खोजेका छौँ। अहिले जुन अमाउन्ट भनिरहेछ त्योभन्दा कम कस्ट भयो भने हाम्रो विद्युत उत्पादन चाहिँ अझ सस्तो हुन्छ कि भन्ने अपेक्षा राखेका छौँ। तपाईँले दिनुभएको सुझावलाई हामी मनन गर्छौँ, किन भन्दा डिजाइन नै चेन्ज गर्दा अथवा अहिलेको डिजाइनलाई आरओआरबाट पिआरआरमा अलिकति मोडिफाई गर्यो भनेदेखि अझ स्टेबल हुन्छ कि होइन। सो यो चिज चाहिँ तपाईँको त्यसलाई हामी मनन गर्छौँ। यो सुझावको लागि thank you पनि। तारिफको केसमा चाहिँ अब एकचोटि इआरसी गठन भइसकेपछि तपाईँलाई अहिले सुझाव दिनुभयो जस्तो सुख्यायाम र बर्सातको टाइममा कसरी तय गर्ने भन्ने पार्टमा पनि अस्ति अर्थमन्त्रीज्यूले पनि भनिसक्नु भएको थियो, त्यसमा अलिकति रचनात्मक हुनपर्ने छ भनेर होइन। अब लाइसेन्सकोमा चाहिँ एकदम जटिलता छ। मान्यज्यूहरूलाई म के पनि विनम्रतापूर्वक निवेदन गर्छु भन्दाखेरि एकतिर भोल्टेज लो भन्ने गुनासो छ, एकतिर पोलै राख्न दिँदैन क्या। सो यो दुइटाको बिचमा हाम्रो ऊर्जा क्षेत्र, हाम्रो देशकै ऊर्जा क्षेत्र च्यापिया छ क्या होइन। अब यो लाइसेन्सको केसमा पनि हाम्रो कतिवटा केस चाहिँ जस्तै उपत्यकाको अहिलेको ट्रान्समिसन लाइनले अबको केही वर्ष धान्दैन लोड, तर हाम्रो यता लप्सीफेदीबाट आउने लाइन त्यहाँ अवरोध भएर बस्या बसेछ। हेटौडामा तपाईँको त्यो 18वटा टावर लगभग 13 वर्षपछि अहिले बल्ल सुरु भएको छ। सो यसमा पनि म मान्यज्यूहरूलाई कसरी निवेदन गर्छु भन्दा आफआफ्नो क्षेत्रमा अस्ति म भक्तपुरको मान्यज्यूहरूलाई त विशेष धन्यवाद पनि दिन्छु। त्यो चाँगो नारायणमा अप्ठ्यारो भएको बेला हामीले बोलाउँदाखेरि त्यहाँका मेयर साहब, जनप्रतिनिधिज्यूहरूले जुन खालको भूमिका खेलिदिनु भएको छ त्यसले गर्दा अब त्यो लप्सीफेदीको बन्छ कि भन्ने आशा गरेको छु। अब त्यो बनेन भने के हुन्छ भनेर हजुरहरूले सोध्नु भने अहिले हाम्रो प्रसारण लाइन आइरहेको उपत्यकाको भनेको सिउचाटारबाट मात्रै छ। दुईवटा लाइनबाट मर्स्याङदीबाट आएको लाइन यता तिन पिप्लेतिर, यता खिम्तीबाट आएको लाइन चाँगो नारायण भएर त्यो लप्सीफेदी भएर चाँगो नारायण आयो भने चाहिँ उपत्यकाको लाइन चाहिँ बल्ल अलिकता तपाईँको गुणस्तरीय र विश्वसनीय हुन्छ। सो त्यसमा पनि म मान्यज्यूहरूलाई अलिकति जनचेतनामा पनि यो हामी सबैको साझा, भोलि यो मन्त्रालय तपाईँहरूले नै सम्हाल्नु भयो भने पनि म चाहिँ अहिलेको भन्दा अलिकति राम्रो बनाएर छोड्न पाऊँ भन्ने पनि म निवेदन गर्छु होइन। सो त्यसमा सबैको सहयोग होस्, यो राष्ट्र निर्माणकै कुरा हो, यो कोही व्यक्ति पार्टीसँग मात्र सीमित छैन, यो देशको जनताको त्यत्रो लगानी परेको क्षेत्र हो। हामी सबै जिम्मेवार भएर काम गर्नै पर्छ। अब राम लामा मान्यज्यूको यो यसो गर्नु, अब तपाईँको प्रश्नै 4 कि 5 पान्नाको छ होइन। सो तपाईँको अस्ति पनि बजेटबाट चाहिँ मैले सम्बोधन गरेँ, सुनकोशी 3 को तपाईँले भन्नुभएको चाहिँ हामीले पनि त्यसलाई एकदमै आकर्षक छ भन्ने हिसाबले नै बुझेका छौँ त्यसलाई होइन। सो त्यसको लागि अहिले चाहिँ म के निवेदन गरौँ भन्दा हाम्रो मन्त्रालयको बेसिक प्रथम दृष्टि चाहिँ के भन्दा देशलाई अहिले तत्काल नयाँ एकदम घोषणा रिबन सिबन त्यो गरेर नयाँ कार्यक्रम नदिने, पुरानो त सम्पन्न गरौँ। तपाईँ हामी जन्मिनु अगाडिको योजनाहरूको ठेकान भएको छैन भने ऊ हामी अस्ति सम्मान्यज्यूको पहलमा हामीले बुढी गण्डकीको अलिकति कुरा कुन जमानामा भएर रहेछ क्या त्यो, अब फेरि नयाँ। मैले आज एक दिन सुन्न त त्यो भाषणमा त सुन्न राम्रै सुनेला, ओहो यस्तो 5000 मेगावाटको यस्तो भन्नु, तर साँच्चीको इम्प्लिमेन्टेसन सक्छौँ कि सक्दैनौँ? खालि नाममा मात्र त्यो राखेर एकछिनको लागि जिल्ला जाँदा ओहो मैले त नाम राखेँ नि भन्नको लागि मात्र हो कि साँच्चीको काम हुनलाई हो त? सो त्यही भएर पनि हामीले एकदम उदार भावना विनम्रतापूर्वक चाहिँ पहिलाको लागि पहिला सम्पन्न गरौँ, त्यसपछि सम्भावना खोजौँ न, यो हलमा छलफल गरौँ न हामी, कुन चिज चाहिँ हाम्रो साँच्चीको राष्ट्रिय प्राथमिकताको हो, कुन चिज चाहिँ अब प्रदेश सरकारले गर्नुपर्छ, खोजौँ न हामी होइन। त्यो चाहिँ म राम मान्यज्यूलाई म निवेदन गर्छु। अब एनबहादुर मान्यज्यूले भन्नुभएको छ लाइसेन्स राजको अन्त्य, यसलाई चाहिँ हामीले अहिले वर्गीकरण कसरी गरेका छौँ भन्दाखेरि पिपिए लगायतको कुराहरूलाई 4 तहमा वर्गीकरण गरेका छौँ। जुन साँच्चीको समस्या परेर, जस्तै हजुरलाई म के निवेदन गरौँ भन्दाखेरि सरकारको कारणले ट्रान्समिसन लाइन पनि नपुगेको ऊ फसेको चिजलाई एक तरिकाले हेर्ने होइन, त्यसपछि बिचमा विपदका कारण कोभिडका कारणले समस्या परेकोलाई एक तरिकाले हेर्ने, अदालतले नै फैसला गरेकोलाई एक तरिका। तर केही चाहिँ कस्तो पनि देखिया छ भन्दा मान्यज्यू, त्यसको प्रेजेन्टेसन बाँकी छ, एकैजना मान्छेको 15, 20, 34वटासम्म लाइसेन्स झोलामा राख्ने अनि बजारमा पैसा उठाउने, जनताको पैसा फर्काउने, ऊ निस्किने, त्यो त अन्त्य। तपाईँ हामी मेरो विचारमा यो सदनै यो विषयमा त एक ढिक्कै होला नि, यो विषयमा त हामी विभाजित छैनौँ होला नि। तपाईँहरूको सहयोग पनि चाहिन्छ मान्यज्यू। फेरि यस्ता तत्त्वहरू के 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 नाता गोता जोडेर साथीभाइ जोडेर पनि आउँदा रहेछन्, फेरि बचाइदिनु भयो। सुशासन सबैलाई चाहिएको छ, तर आफ्नो मान्छेको लाइसेन्स चाहिँ बाँच्नुपर्छ भनेको छ क्या। यसरी त कहाँ सुशासन आउँछ? यसमा हामी एक ढुक्का हुनुपर्छ भन्ने पनि म सबैलाई निवेदन गर्छु। 400 केभिएको ट्रान्समिसन लाइनको कुरा जुन गर्नुभएको छ, पश्चिमतिरलाई चाहिँ अलिकति हामीले ध्यानै दिनुपर्नेछ। कर्णाली, पश्चिम र मधेसलाई चाहिँ अलिकति ऊर्जामा यसलाई हामीले स्टेबल गर्नलाई पर्याप्त ठाउँहरू छ। त्यही भएर पनि यो 400 केभिएको ट्रान्समिसन लाइनको अब एनइएको बोर्डमा के छ यो पालिको योजनामा, अघि मैले निवेदन गरेको 12वटामा परेको छ कि छैन, यसलाई कुनै तरिकाले गर्नुला। तर फेरि यो पनि छ मान्यज्यू, हामीले 400 केभिएको अहिले तयार गर्दै गर्दाखेरि त्यतिखेर त्यहाँको उत्पादन कति हुन्छलाई पनि फेरि जोड्न चाहिँ लानुपर्छ। अहिले बन्यो तर त्यतिखेर उत्पादनले त्यो हाइवेलाई कतिको सदुपयोग गर्छ कि गर्दैन भन्ने चिजलाई पनि हामीले ध्यान दिनुपर्छ। सेतीको तटबन्धको चाहिँ जिल्लामा मान्यज्यूहरूकै रोबरमा कार्यविधि बन्दैछ। सबै मान्यज्यूलाई चाहिँ हाम्रो मन्त्रालयले बराबर हिसाबले जति पनि निवेदन आएको छ कार्यविधि एउटा विनियमावली पास भयो भने चाहिँ त्यहाँको मान्यज्यूहरूको सहकार्य र समन्वयमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र त्यो विभागसँगकै तपाईँहरूको अनुगमनको पनि जिम्मेवारी छ। म त के पनि निवेदन गर्छु भन्दा मान्यज्यूहरूले हाम्रो सरकार अन्तर्गतको काम भइरहेकोलाई अनुगमन गरेर हामीलाई जानकारी पनि गराइदिनु। कति ठाउँमा हामीले देख्दैनौँ, के भन्दा तपाईँहरूले पनि जनताको त्यही कुरा लिएर त संसदमा आउने हो नि त। सो त्यो भयो भने चाहिँ गुणस्तरीय पनि हुने भयो, मान्यज्यूहरूको, जनप्रतिनिधिहरूको र स्थानीयहरूको अपनत्व पनि हुने भयो। त्यो भयो भने चाहिँ दिगो विकास हुने भयो क्या। नत्र जनताले खोजेकै छैन, जनताले बुझेकै छैन भएदेखि त त्यो विकास त उसको लागि विकास नहुन पनि सक्छ होइन। मान्य खड्गजीले पनि तटबन्धको कुरा गर्नुभएको छ। त्यो हाम्रो प्राथमिकतामा अघि मैले निवेदन गरेको 84वटा नदीहरूकोमा पर्छ भए चाहिँ त्यो सिस्टमले नै गर्छ, पर्या छैन भए पनि त्यो सम्बन्धित जिल्लाबाट मान्यजीको सक्रियतामा केही चिज अगाडि बढाउन सक्नुभयो भने चाहिँ त्यसमा हामी गर्न सक्छौँ जस्तो लाग्छ। हजुरलाई के पनि निवेदन गरौँ भन्दा अहिले जिल्ला सिँचाइ कार्यालयहरू चाहिँ प्रदेश मातहतमा छ, तर त्यो भनेर मैले अघि पनि निवेदन गरेँ हामी उत्तरदायीबाट पन्छिन मिल्दैन। सो त्यहाँको प्रारम्भिक प्रक्रियाहरूमा तपाईँहरूले अलिकति भूमिका खेलेर त्यहाँ बजेट अपुग भएको छ भएदेखि तपाईँहरूसँग सङ्घीय सरकार छ भन्ने पनि म तपाईँहरूलाई विश्वस्त पार्न चाहन्छु। सोलुखुम्बुको सब स्टेसन र प्रसारण लाइनको मान्यजीले निवेदन गर्नुभएको छ। यो हाम्रो पार्टी सभापतिज्यूको पनि एउटा चासोको विषय भएको छ। अब सोलुखुम्बु एरिया त्यो अघि अस्ति मान्यजीले भन्नुभएको कुरा पनि एकदमै सान्दर्भिक छ। स्थानीयलाई के त, पर्यटक आउँछ, हेर्छ, जान्छ, सबै चिज भयो, तर स्थानीयलाई के बेनिफिट भन्नेमा हाम्रो पार्टी सभापतिज्यूले पनि यसमा चिन्ता व्यक्त गर्नुभएकोमा योपालि के सकिन्छमा हाम्रो साइडबाट प्रयास गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्छु। हरि भूषाल मान्यज्यूले त्यो हाइड्रोको कुरा गर्नुभएको छ, त्यसमा अघिकै कुरामा म निवेदन गर्छु। मान्य रमेश कुमार मल्लले कर्णाली प्राधिकरण र सल्यानको 400 त्यो भन्नुभएको छ र अबन्डाको पनि उहाँले अलिकता खिसी टिउरी पनि गर्नुभएको छ। त्यो चाहिँ म के निवेदन गरौँ भन्दा योपालि अबन्डा राख्न पनि पर्यो। सिँचाइ सम्बन्धी र यो तटबन्ध र पम्पको लागि यति बजेट माग आयो कि त्यो हामीले मात्र सिस्टमले धान्न नसक्ने खालको आयो। सो हामीले के गर्यो भन्दा हाम्रो विभागहरूमा मान्यज्यूहरू जति पनि तपाईँहरू सबैजना आउनु भएकोहरूको सबैको त्यो निवेदनलाई चाहिँ विभागमा वर्गीकरण गरेर के गरिदिएका छौँ भन्दा विभागले चाहिँ तल त्यो आफ्नो कार्यालयमा पठाउने, त्यहाँ चाहिँ मान्यज्यूहरूकै रोबरमा बसेर चाहिँ यसले सरकारलाई एउटा ठुलो मद्दत पनि हुन्छ। किन भन्दा यसले चाहिँ वित्तीय अनुशासन पनि ल्याउने भयो र सरकारलाई वित्तीय दायित्व पनि कम गर्ने भयो। किन भन्दा मान्यज्यूहरूको रोबरमा स्थानीय सरकारको उपस्थितिमा गर्दाखेरि सरकारलाई जुन त्यो वित्त सम्बन्धी अबन्डा भने के हो के हो यसरी बाँड्न लाग्यो कि वितरण त्यो सङ्कोचै मान्नु पर्दैन। त्यसको कार्यविधिले चाहिँ त्यहाँको जनप्रतिनिधिकै समन्वयमा चाहिँ त्यो जनतासँगै सहकार्य गर्नलाई त्यहाँ चाहिँ हामीले मान्यज्यूहरूको अलिकति गरिमा बढाउन पनि खोजेको हो। हामीले यहाँबाट मात्र लेखेर पठाउँदा त्यहाँ सहकार्य गर्दाखेरि यो त सङ्घ सरकारले पठा हामी गरिहाल्छौँ नि भन्ने अब अवस्था रहँदैन। सो त्यो कार्यविधि विनियम एउटा पास भयो भने चाहिँ तपाईँहरूको पनि त्यहाँ अनुगमन, सक्रिय सहभागिता, गुणस्तरको जाँच होइन लगायत स्थानीयको सहभागिता चाहिँ हामीले सुनिश्चित गर्न खोजेका छौँ। सो मैले सके जति मेरो क्षमताले भ्याए जति अस्ति छलफलमा भाग लिनुहुने र आज नयाँ तरिकाले पनि सभामुखज्यूले आज उद्धारै भइदिएर नयाँ भाग नलिनु भएको मान्यज्यूहरूलाई पनि त्यो अवसर दिनुभएको छ। मैले सके जति आफ्नो कुराहरू निवेदन गरेँ। बाँकी थप केही छ भएदेखि हाम्रो मन्त्रालय जनगुनासो जनप्रतिनिधिहरूलाई सदा झैँ तपाईँहरू आउनुभएको बेला सम्मान गरे जस्तो गर्न तत्पर छौँ भन्ने कुरा निवेदन गरेर आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।
मान्य सदस्यहरू, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।